गरी ट्रेलर हेर्दै गर्दाखेरि चाहिँ अलिकति चाहिँ नवनायिका र हाम्रो वर्षाजीको साउन्ड नै सुन्न पाइएन कि, उहाँहरूलाई बाइपास गरेर अलिकति पुरुष साउन्डहरू मात्रै राखिया हो कि आमाको मात्रै साउन्ड सुनियो, हिरोइनको साउन्ड सुनिएन? त्यो टेक्निकल्ली केही कुरा हो कि या त अब होइन हिट मात्रै राखौँ उहाँहरूलाई त अब त्यसै पनि चिनिहाल्नु भएको छ भन्ने हो कि के हो?
होइन होइन होइन, सबैभन्दा पहिला त प्रश्नको लागि भीम भान्जालाई धन्यवाद। र तपाईँले एउटा शब्द भन्नुभयो, हिट मात्रै भन्नुभयो। सबैजना आफ्नो ठाउँमा मभन्दा सबैजना हिट हुनुहुन्छ र त्योभन्दा पनि हिट चाहिँ हाम्रो प्रिय दर्शकहरू हुनुहुन्छ। र हजुरले भन्नुभयो नायिकाहरूको चाहिँ आवाज दबाइयो कि भन्ने, त्यसमा चाहिँ कसरी भन्न चाहन्छु भने यो कथा नै आमाको हो, त्यस कारणले गर्दा आमाहरू हो उहाँहरू। धन्यवाद।
तर चित्त दुख्छ होला नि वर्षाजी, यत्रो सिँगारिएर आउनु भएको छ होइन, अनि ट्रेलरमा चाहिँ खै तपाईँलाई त्यति धेरै
यत्रो ट्रेलरमा
अब त्यो त मलाई भन्दा पनि अब उहाँहरूलाई नै थाहा होला होइन।
देख्न पाइएन।
अब मैले भन्ने कुरा भनेको it's obvious, film हेरिसकेपछि थाहा हुन्छ भन्ने कुरा हो। अब त्योभन्दा अगाडिको कुराहरू चाहिँ अब टेक्निकल पार्ट चाहिँ उहाँहरूलाई नै थाहा होला, अब किन कसरी के भनेर।
चित्त दुख्यो कि दुखेन?
दुखेन मलाई त उहाँको बल्छीजीको यत्रो ठुलो सपनाको सानो हिस्सा हुन पाएकोमा एकदमै खुसी छु म त।
अब एउटा मात्रै क्वेसन ल्याउँ ल।
स्कुलमा होइन, अहिले नै त्यही हो। म साँच्चीकै पढाइमा एकदम लद्दु विद्यार्थी हो। मेरो कक्षा 4 मा पढ्दाखेरि इङ्ग्लिसमा 4 नम्बर आएछ। म साँच्चीकै लद्दु नै विद्यार्थी हो। म खालि एउटै कुरा, पढाइमा चाहिँ म जिरो नै हो, जुन गीतले भनेको थियो त्यस्तै नै हो। म खालि काममा चाहिँ म खटिन सक्छु, म गर्छु भन्ने चाहिँ पढाइ नभए पनि म होइन मेरो भित्री इनर्जीबाट काम गर्न सक्छु, म सफल हुन्छु भन्ने चाहिँ मलाई जहिले पनि आउँछ। Thank you.
ल,
निसाको प्रश्न आएन भने त कहाँ मजै।
अलिअलि मैले यस्तो भने, सबैभन्दा ठुलो जीवनमा पढाइ त सबैभन्दा ठुलो छ, तर सँगसँगै पनि अहिलेको यो टेक्नोलोजीको युगमा चाहिँ पढाइमा नम्बर नै त्यति ठुलो होइन, स्किल हो। तपाईँसँग कुनै स्किल छ भने स्किललाई किल नगर्नुहोस्, अगाडि बढ्नुहोस्, पक्कै पनि सक्सेस हुन्छ भन्न खोजेको हो सिनेमाले, अरू सबै सिनेमा पछि।
Thank you. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। ह्याप्पी न्यु इयर यहाँहरू सबैलाई। यो नयाँ वर्ष यहाँहरूको सुखद रहोस्, धेरै धेरै शुभकामना। र यो गोबर गणेशको जुन सोच, जुन सपना हो, यो पुरा होस्।
Thank you.
मरिसमानलाई शुभ।